नमस्ते, स्वागत छ तपाईहरुलाई फेरि पनि आजको यस फ्रेस पाइथन ट्युटोरियल भिडियोमा। आजको यस ट्युटोरियल भिडियोमा म तपाईहरुलाई न्यू बिल्ट इन सिस्टम बनाउन सिकाउने छु र हामीलाई बिल्ट इन सिस्टमको नेसेसिटी कतिखेर पर्छ भने यदि तपाईहरुलाई दुईटा भर्जन अफ पाइथन 2 र 3 साइमल्टेनियसली रन गर्नु छ भने तपाईहरुले त्यसको लागि न्यू बिल्ट इन सिस्टम बनाउनु पर्छ र त्यो बनाउनको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। सो सुरु गरौँ। सबभन्दा सुरुमा यो भनेको पाइथन, यो भनेको सबलाइम टेक्स्ट 3 को विन्डो हो। यसमा टुल्स भन्ने अप्सन छ। यहाँ टुल्समा जानुस्, बिल्ट इन सिस्टम भन्ने यहाँ हेर्न सक्नुहुन्छ। यहाँ जुन अप्सन छ बिल्ट इन सिस्टम, यो सबैभन्दा सुरुमा यदि तपाईहरुले पाइथन सबलाइम टेक्स्ट फर्स्ट इन्स्टल गर्नुहुन्छ भने यो अटोमेटिकमा चेक लगाएको हुन्छ। अटोमेटिकमा चेक लगाए पनि तपाईको यो पाइथन स्क्रिप्ट चाहिँ रन गर्दैन होला अटोमेटिकमा चेक गर्यो भने। यदि तपाईहरुलाई पाइथन स्क्रिप्ट रन गराउनु छ भने यो बिल्ट इन सिस्टममा गएर अटो जुन डिफल्ट यसले जतिवटा ल्याङ्ग्वेज दिएको छ यहाँ हेर्न सक्नुहुन्छ, यतिवटा ल्याङ्ग्वेजको built in system already Sublime टेक्स्टसँगै build भएर आउँछ। सो यदि तपाईहरुलाई केही नगरिकन पाइथन स्क्रिप्ट रन गर्नु छ वा डिफ्रेन्ट प्रोग्रामिङ ल्याङ्ग्वेजको स्क्रिप्ट रन गर्नु छ भने चुज गरेर रन गर्न सक्नुहुन्छ। अहिले हामी पाइथनमा ध्यान दिउँ। यो पाइथन क्लिक गर्नुहोस् अप्सन, त्यसपछि सेभ गरेर Ctrl+B save गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ आउटपुट आयो। मैले के गरेँ भने यहाँ यो एउटा एड भनेको एउटा फङ्सन हो, म फङ्सनको बारेमा पछि भन्छु डिटेलमा, अहिले जस्ट यति बुझ्नु। यसले के गर्यो भने 4 र 5 भन्ने आर्गुमेन्ट पास गर्यो र यो पास गरेर यसले के रिटर्न गर्यो भने a plus b भनेको 4 प्लस 5, यसले 9 रिटर्न गर्यो। सो हाम्रो सरकार अहिले यो सम्बन्धी होइन, हामीले बिल्ट इन सिस्टम कसरी बनाउने त्यसको बारेमा जानौँ। सबैभन्दा सुरुमा त तपाईँले यहाँ गएर न्यू बिल्ट इन सिस्टम भन्ने अप्सन छान्नुपर्छ। न्यू बिल्ट इन सिस्टम यस्तो त्यो गरिसकेपछि यस्तो विन्डो खुल्नेछ र तपाईले सबभन्दा सुरुमा यो सबलाई इरेज गरिदिनुस्, सबलाई डिलिट गरिदिनुस् र त्यसपछि यो लिङ्क म दिनेछु डिस्क्रिप्सन बिलोमा। यो लिङ्कमा गएर तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो कर्ली ब्राकेट वा ब्रेसेसको भित्रमा जति पनि कमान्ड छ इन्क्लुडिङ कर्ली ब्राकेट सब कपी गर्नुहोस्। यो सब कमान्डलाई कपी गर्नुहोस्, Ctrl+C र यसलाई यहाँ ल्याएर पेस्ट गरिदिनुहोस्। पेस्ट गरिसकेपछि अझै तपाईले के गर्नुपर्छ भने यसलाई तपाईको जुन पाइथन इन्स्टल गर्नुभएको थियो, जुन मैले सिकाएको थिएँ, यदि तपाईहरुलाई पाइथन इन्स्टल गर्न आउँदैन भने मेरो पहिलेको भिडियोलाई कन्सल्ट गर्नुहोस्। र पाइथन इन्स्टल गरिसकेपछि तपाईले कमान्ड खोल्नुपर्नेछ। सबभन्दा योभन्दा अगाडि तपाईले पाइथन इन्स्टल गर्नुपर्ने हुन्छ। अब कुन भर्जन अफ पाइथन कहाँ स्टोर छ भनेर जान्नको लागि तपाईले यो एउटा कमान्ड यो लेखिराख्नुहोस्, नोट गर्नुहोस्, WHERE where र पाइथन, यो कमान्ड एक्जिक्युट गर्नुहोस् र यसले तपाईलाई एउटा पाथ दिनेछ। यो पाथलाई कपी गर्नुहोस्, यहाँदेखि सबलाई कपी गर्नुहोस् Ctrl+C गरेर र यहाँ गरेर यहाँ पेस्ट गरिदिनुहोस्। र जति पनि फ्रन्ट स्ल्यास छ सबलाई ब्याक स्ल्यासले रिप्लेस गर्नुहोस्, नत्र यो चल्दैन। यसलाई यो पनि फ्रन्ट स्ल्यास छ, यसलाई पनि ब्याक स्ल्यासमा कन्भर्ट गर्नुहोस्। यो फ्रन्ट स्ल्यास छ, यसलाई डिलिट गरेर यसलाई ब्याक स्ल्यासमा कन्भर्ट गर्नुहोस् र यो .exe भन्ने छ यसलाई हटाइदिनुहोस् र यसलाई सेभ गर्नुहोस्। अब यसलाई सेभ गर्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने अब कसरी के नामले सेभ गर्नुहुन्छ त्यो सेभ गर्नको लागि तपाईले सपोज पाइथन कस्टमाइज भनेर सेभ गर्नुहोस्। हाम्रो नयाँ बिल्ट इन सिस्टम रेडी भयो। अब यो बिल्ट इन सिस्टम छान्नको लागि तपाईले के गर्नुपर्ने हुन्छ भने बिल्ट इन सिस्टममा जानुहोस्, या पाइथन कस्टमाइज भनेर देखाएको छ यसमा क्लिक गर्नुहोस्, यसलाई काटिदिनुहोस् र अब यसलाई रन गर्नुहोस्। फेरि म एउटा नयाँ कमान्ड तपाईलाई रन गरेर देखाउँछु। Print this is the build system ready.
To execute our script, यसलाई रन गरौँ। यहाँ हेर्न सक्नुहुन्छ यो सक्सेसफुली रन भयो। यसरी तपाईँले बिल्ड सिस्टम क्रिएट गर्न सक्नुहुन्छ। र यदि तपाईँलाई बिल्ड सिस्टम डिलिट गर्नु छ भने तपाईँले के गर्नुपर्छ भने यहाँ ब्राउज प्याकेज भन्ने अप्सन हुन्छ, टुल्स एकछिन हेरौँ, यहाँ ब्राउज प्रिफरेन्समा अन्डर प्रिफरेन्स यहाँ ब्राउज प्याकेज भन्ने अप्सन छ, ब्राउज प्याकेजमा जानुहोस् र यहाँ युजर भन्ने फोल्डर छ त्यसलाई ओपन गर्नुहोस् र अहिले हामीले जे बनाएको छौँ यसलाई डिलिट गर्नुको लागि सिफ्ट डिलिट पर्मानेन्टली डिलिट गरिदिनुहोस् र तपाईँको बिल्ड सिस्टम डिलिट भयो। सो आजको भिडियोको लागि यति नै। यदि तपाईँहरूलाई भिडियो मन परेको छ भने प्लिज यो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला तपाईँको फिडब्याकहरू, र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। Thank you for watching.